एक दिन अगाडि हालेको भिडियोमा भान्जाले लाइक गरेका रहेछन्, म त कसले लाइक गर भनेर भ्यू चाहिँ आउँदैन क्या भान्जा यार, टेन्सन छ नि त।
अनि तपाईँले सब्सक्राइबर चाहिँ कसरी बढाउनु त?
सब्सक्राइबर त आयो, आफै आएको बढेको,
त्यो अलिअलि बढाएका, अलि ठेलठाल बढाएका नि होइन?
ठुल्ठालो होइन।
जिन्दगी चले चल्छ नचले घिसार्ने भने जस्तै। युट्युब चले चल्छ नचले आफै भए पनि सब्सक्राइब गर्नु पर्यो नि।
यति हाम्रो गाउँमा यति राम्रो छ कि रक्सी खाँदैन, त्यति मात्रै हाम्रो गाउँ राम्रो छ। अरू हाम्रो चाहिँ सबै अब विकास पनि गर्न सकिएन, सरकारले पनि साह्रै हेरेको छैन। हाम्रो गाउँमा चाहिँ कुनो ठाउँ छ, किसानवाला हुँ।
हेरेको छैन अहिलेसम्म।
लरी बारी, हे लरी बारी, हे लरी बारी। म नि घरिघरि कट्टुमै जान्छु ससुराल।
एउटी मात्रै लगिदिएको भए पो हुन्थ्यो, सबै गइरहेको सबै ल्याइदिएछ ओसारेर राम्रै छ भनेर। फलाना चाहिँ उस्तो भयो, ढिस्का चाहिँ उस्तो भन्ने कुरा आएन। तिनवटी चाडी जति सबै ल्याएर यहीँ ल्याएका छन्।
हजुर सरलाई भन्ने केही छ?
मलाई केही भन्नु छैन भाइ,
ल ल ठिक छ।
मलाई केही भन्नु छैन, मेरोमा भ्युज आउँदैन त्यति मात्रै हो।
तपाईँकोमा भ्युज आउँदैन, लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला सरकोमा।
ल राजारेकोमा पनि।
Hi everyone, this is CP sir. म गाउँमा बस्छु। यो कपाल बिग्रेछ क्या आज। गाउँमा बस्दाखेरि कतिको फाइदा हुन्छ भन्ने कुरा आज म देखाउँछु है। गाउँमा बस्दाखेरि यति फाइदा हुन्छ, के फाइदा हुन्छ त? हाम्रो आज ढलान चल्दैछ। यो वायरिङको पाइप चाहिँ बिगार्दै कि बिगार्दैनन् भन्ने कुरा छ। हाम्रो यो चार कोठे ठुलो भवन वायरिङको काम हुँदैन आज। आज चाहिँ ढलानको काम मात्रै हुन्छ। ढलानको काममा हामीले यसरी सबजना गाउँको मिलेर आज ढलान गर्छौँ हामी। यति फाइदा हुन्छ गाउँमा बस्दाखेरि।
उता हाम्रो खसी पनि कटाइ हुँदैछ।
अब खसी कटाइ हुँदैछ, अघि मैले देखेर आइसकेँ। अब भात खान त भन्दै थिएँ मलाई घरमा, अब झलझली यता मासु छ, कता भात खानु,
होइन, घरमा त नजाने, यतै सबै लागेरै सकेरै जाने भन्ने कुरो भयो।
घरमा नजाने, किन जानु घरमा नजाने, घरमा नजाने। यता सकेरै
अब आज अब मासु र भात टन्न खाएर ढलान सकेर चाहिँ अनि अन्त जिउ ल्याएकै छैन। अब जिउ ल्याउँछन् अरे, रेडबुल ल्याउँछन् अरे। अब रक्सी सक्सी खाने चलन छैन हाम्रो।
रक्सी सक्सी त खानु हुँदैन।
रक्सी खाइँदै खाइँदैन, रक्सी खाने मान्छे नै छैनन्। यति हाम्रो गाउँमा यति राम्रो छ कि रक्सी खाँदैन, त्यति मात्रै हाम्रो गाउँ राम्रो छ। अरू हाम्रो चाहिँ सबै अब विकास पनि गर्न सकिएन, सरकारले पनि साह्रै हेरेको छैन। हाम्रो गाउँमा चाहिँ कुनो ठाउँ छ, किसानवाला हुँ।
हेरेको छैन अहिलेसम्म।
किसान पनि मजाले उत्पादन गरेर खान पाइएको छैन, विकास पनि छैन।
तर यसपालि मकैमा किरा लागेन भिनाजु, त्यही खुसी लागिरहेछ। त्यो पानी बेलैमा परेर होला होइन?
होइन, तिनपल्ट दबाई हालेको।
दबाई हालेको तिनपल्ट मात्रै भयो, किरा चाहिँ त्यति लागेको छैनन्।
अनि असिनाले पनि अलिअलि केही त गरेको छैन।
हाम्रो असिनाले पनि त्यति बिगार गरेन।
यो बेलाखा 8मा चाहिँ सबैभन्दा बिग्रेको, सरकारले पनि साह्रै हेरेन, गुनासो दिन्छ।
बेलाका नगरपालिका 8मा
नहेरेको होइन, हेरेकै छ, घर जाँदैछौँ।
ठिक छ।
राजनीतिक कुरा पनि गर्नु न, बालेन सरकार आयो, अब हाम्रो काम तीव्र गतिमा अघि सरो भनिदिनु न।
बालेन सरकार होइन, मेरो त दारी त अनि ठुलो भइसकेको रहेछ त, कालो न कालो देख्दैछु त म आज त, के यस्तो?
भयो नि, अब बढ्दैन त दारी।
ए अनि म त बालेन भन्दा नि धेरै पो दारीवाला भइसकेको छु क्या।
अब बालेनले र रविले गृहमन्त्री सुदन गुरुङले के विकास दिन्छन् कि भन्ने आशामा बसेका छौँ। एउटा पूर्ण ठाउँ हो हाम्रो बेलाखा 8मा चाहिँ विकास पनि छैन। कृषिवाला हौँ, कृषिमा पनि उत्पादन गर्न सकिएको छैन।
त्यो भन्दा पनि बालेन र रवि उहाँका भन्दा पनि यहाँ क्षेत्र नम्बर 1 को चाहिँ हाम्रो
गेलाल सरले केही कुरा राख्नु भएछ भएन?
पारसमणि गेलाल
ए पारसमणि गेलाल हो।
पारसमणि सरले केही कुरा राख्नु भएछ छैन?
सांसद।
अब उहाँले चाहिँ अब हाम्रो यो बाटै खत्तम छ क्या, हाम्रो बाटो यस्तो छ, बाटै इत्रु इत्रु छ।
बाटो यत्रो यत्रो छ।
अब के गर्नु, गाउँ त राम्रो छ नि,
राम्रा छन् मान्छे पनि राम्रा छन्।
मान्छे त एकदम, मान्छे त नराम्रो हुने कुरै भएन नि।
अलिकति
हुने कुरै भएन नि। हामी यति नराम्रो भएदेखि यस्तो काम गर्छौँ।
अनि
यसरी पसिना चर
त्यो माल चाहिँ उफ्रिने हो त्यो पठा उताको गाडी चाहिँ दुइटै मात्रै छन्। टाउको तात्यो अरे, हरहर भयो अरे, यहाँ चिसोको व्यवस्था गरिदिनु पर्यो अरे। घरबेटीसम्म मेरो आवाज त पुग्यो होला नि त। अलिक कस्तो डिउ आउनु पर्यो अरे, यहाँ चिसो आउनु पर्यो अरे, टाउको तात्यो अरे,
चिसोको व्यवस्था भयो, मान्छे अब अलिअलि एक एकजना खाना पाए त हुन्छ भन्दैछन्।
नभएको तालु पोलो भनेर अघिदेखि दुःख मनाउ गर्दैछन् यहाँ साथीहरू।
अहिलेसम्म मिलेकै छैन, कति भन्नुपर्ने।
अहिलेसम्म मिलेकै छैन अरे,
यसो गरेर चिसो भएदेखि कति गजब हुन्छ भन्छन्।
पानी नै ल्याइदिएका छैनन् भन्ने यहाँ पिर परिरहेछ त।
लु लु पानी चाहिँ आओस्, पानी नै भए पनि आओस्, अब अरू त सक्दैनन् होला।
नानी ल्याइदेऊ त।
देऊ अरे देऊ।
गर न।
होइन हेर्नु यताउति घुम्नु
हाल न भर न यो।
साह्रो भयो के गरी भर्नु?
हाम्रो बाटो एकदमै राम्रो छ यहाँ। यहाँबाट गाडी सरर लिएर जाने भित्र। यो कोठामा आधी काम भइसकेको छ।
खेतालाहरू किन रोसिँदैछ? चिसो आयो क्या?
चिसो आयो अरे, मैले मगाइदिएको छु नि त।
निकै खुसी, निकै खुसीवाली हुनुहुँदो रहेछ त हाम्रो खेतालाहरू बाहिर।
ल है ल है, काम अलिक भटाभट हुनु पर्यो है भित्र चाहिँ। कुमार सर सिमेन्टमा हो? कुमार सर सिमेन्ट कति चलाइयो? तपाईँ पनि सिमेन्टमा हुनुहुन्छ? माल त अर्को पनि बन्दै रहेछ त यहाँ। ए यतापट्टि यहाँ आधी मात्रै भएको रहेछ यो कोठा चाहिँ। ए त्यही होला। मेरो छोरी पनि काम गर्न आएछ फेरि।
खान्छौ
काम गरेपछि खाना त पाइन्छ नि त। दिदी चाहिँ पानीमा मात्रै हो कि अरूमा पनि हुनुहुन्छ तपाईँ?
कोदाली गिटी बोक्न, बालुवा बोक्न, सुपारी बोक्न, ढोक्रा फुकाउन भन्छ नि त।
ए सबैमा हुनुहुन्छ? ढोक्रा फुकाउन पनि हुनुहुन्छ तपाईँ?
ढोक्रा पनि फुका
साँच्ची के काम गर्दैछ?
त्यो खाना।
ए खाना मात्रै?
तर त्यो खाना हुँदैन के गर्नु?
जिउ खान हुँदैन भन्ने घरै बस्ने। सबैभन्दा सुरुमा चाहिँ भानिजले नै हो। राम राम राम। अनि चिसोको मजा लिनुपर्छ।
चिसोको मजाले
यो खोइ जिउ कसले बनायो बनायो? कामै नगरिकन चिसो। आम्मामामामामा चिसो रहेछ धेरै।
चिसो छ यसले धेरै,
यता नि देखाउ।
आउनु तपाईँलाई यहाँ छ।
यो धेरैको दुई गिलासभन्दा माथि खाने पनि होइन।
हेर त है कति ह्यान्डसम छौँ हामी। अनि
ल है आऊ है आऊ है, खाजा खान आऊ है।
खाजाहरू त एकलट भइसक्यो, अब चिसो खाइरहेको छौँ। भोलि पनि यस्तै ढलाइ होस्।
भोलि पनि यस्तै ढलाइ होस्, खाना त पाइन्थ्यो होइन।
आज नसकाउ न त, नसकाउ न त,
आज नसकौँ।
होइन, अघि एउटा कोठामा धेरै हालिहालिएछ, फेरि
आज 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 नसक्दा नि हुन्छ त।
ज्वाइँ चेला भनेका त्यस्ता हुन्छन्। ऊ हामीलाई चाहिँ दिउँ, उहाँ चाहिँ रेड बुल।
त्यही त म कसरी उता हेर्नु,
ज्वाइँ चेलालाई फाल्टै छ नि उहाँ।
के
ज्वाइँ चेला भनेको ज्वाइँ चेला हो नि।
यो सामान्य हिसाबमा हुन्छ नि त।
मामा खानु खानु तपाईँकोमा थोरै छ।
एक दिन अगाडि हालेको भिडियोमा भान्जाले लाइक गरेका रहेछन्, म त कसले लाइक गर भनेर भ्यू चाहिँ आउँदैन क्या भान्जा यार, टेन्सन छ नि त।
अनि तपाईँले सब्सक्राइबर चाहिँ कसरी बढाउनु त?
सब्सक्राइबर त आयो, आफै आएको बढेको,
त्यो अलिअलि बढाएका, अलिअलि ठेलठाल बढाएका नि होइन?
ठुल्ठालो होइन।
जिन्दगी चले चल्छ नचले घिसार्ने भने जस्तै। युट्युब चले चल्छ नचले आफै भए पनि सब्सक्राइब गर्नु पऱ्यो नि।
हजुर सरलाई भन्ने केही छ?
मलाई केही भन्नु छैन भाइ,
ल ल ठिक छ।
मलाई केही भन्नु छैन, मेरोमा भ्युज आउँदैन त्यति मात्रै हो।
तपाईँकोमा भ्युज आउँदैन, लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला सरकोमा।
ल राजारेकोमा पनि म तपाईँको सब्सक्राइबर है।
मेरो सब्सक्राइबर, म सब्सक्राइबरहरूलाई भेट्ने कार्यक्रम राखेको छु एक दिन।
म पनि सब्सक्राइबर त हो त तपाईँको दुईटा,
मेरो सब्सक्राइबर एउटा मेरो सब्सक्राइबर भेटेँ, अर्को दुईटा सब्सक्राइबर,
हामी पनि हौ एउटा सब्सक्राइब हामी पनि
दुईटा सब्सक्राइब हानेको छु तपाईँलाई।
दुईटा सब्सक्राइबर मलाई पनि छ।
लाइक कमेन्ट पनि हानिराख्छु दुइटैमा।
ए दुईजना सब्सक्राइबर, तिनजना।
अझ ठुलो सब्सक्राइबर भयो।
ए तिमी त सबैभन्दा ठुलो होइन? तिनवटा सब्सक्राइबर भेटेँ आज मैले। ज्वाइँले त जे खाँदा नि हुन्छ
राडीमा बस्नुपर्ने, राडीमा राखिरहन्छ भित्र।
होइन? ज्वाइँलाई पनि अब घर गाउँमा काम पर्दाखेरि यसो उसो सघाउ पगाउ। म नि घरिघरि कट्टुमै जान्छु ससुराल।
हाम्रो गाउँको एउटा बटुवालमा धोती लाएर आएको बुढो मान्छे यस्तो धोती लाएर आउँछ ससुराल।
होइन, टाढा हुने ससुराल नजिक हुने ससुराल होइन नि त।
होइन त्यस्तो होइन,
होइन त्यो माने चाहिँ कुरोमा कुरो, यो नजिक भयो त झन् आदान प्रदान सजिलो भयो, राम्रो भयो,
एकदम सजिलो, नजिकका ससुराल सबैभन्दा राम्रो
राम्रो
तपाईँहरूले चाहिँ होइन, तपाईँहरूलाई कस्तो लाग्छ त यो यस्तै कस्टमर जान्छ ससुराल भन्दा?
होइन, सही ठिक हो।
एउटी मात्रै लगिदिएको भए पो हुन्थ्यो, सबै गइरहेको सबै ल्याइदिएछ ओसारेर राम्रै छ भनेर। फलानाको चाहिँ उस्तो भयो, ढिस्काको चाहिँ उस्तो भन्ने कुरा आएन। तिनवटी चारवटी जति सबै ल्याएर यहीँ ल्याइदिएछन्।
होइन। अब ससुराल जाँदाखेरि काम अनुसारले जान्छ नि त।
त्यही हो।
काम अनुसारले अब
दसैँ टिका लगाउनु जाँदाखेरि त्यही तरिकाले जाने हो।
घरिघरि म ससुराल जाँदाखेरि घरिघरि म बत्ती बनाउन जान्छु, लाइन बनाइदिन जान्छु। लाइन बनाइदिन टाई, जुत्ता, कोट, प्यान्ट, शिखर सुज लाएर जाने कुरो भएन, मिल्नु त।
त्यो मिलेन, त्यो मिलेन, मिलेन, त्यो मिलेन।
अब अरू बेला त दसैँ तिहारमा त म पनि हिरै भएर नि पुरै हिरो भएर जान्छु, तर अब
जुत्ता पेन लाएर मात्रै चाहिँ मासु पकाउने होइन, अरू कटुमा पनि गर्नु
झोलामा चाहिँ स्क्रुड्राइभर हालेर पेचकस पिलासहरू बोकेर जानुपर्छ, अनि प्यान लाएर के काम?
सुहाएन नि त,
सिलिङमा चढ्नुपर्छ, सिलिङमा प्यान के काम?
दाम धेरै परेको।
त्यही भएर कटु लाएर जानु पर्यो। त्यो चाहिँ त्यो बुझ्नु पर्यो कि काम अनुसारले जाने हो। ससुरालीलाई हेला हिंसा गर्न खोजेको होइन नि फेरि।
होइन हो नि, यो हुनुपर्छ नि त, सबले थाहा दिनुपर्छ आफ्नो मान्छेको भावी अनुसारमा।
अनि तपाईँहरू घर साप्न लाउनुहुन्छ ज्वाइँलाई?
होइन सिप छ भने त हेर्नुहोस्, अब ज्वाइँले माथि पानी नचुने, अब ससुरालीमा चाहिँ ससुराको चुने भन्दा अब ज्वाइँले हेर्नु पऱ्यो नि,
सिप हुँदाखेरि हलो पनि जोत्छु म घरिघरि। अनि परेन ज्वाइँ भनेको छोरो होइन,
छोरो होइन त्यो हेर्नु पऱ्यो नि।
गएर कतिचोटि म हलै जोतिदिएको छु, जोतेको छु, एकचोटि आली लगाइदिएको छु। आली लाउँदाखेरि प्यान लाएर जाने कुरो हो त भिनाजु?
जोतेको चाहिँ
भएन नि त।
हाप्पिने पनि गर्छिन् भइँदैन नि।
आली लाउन जानु अनि टाई लाएर जाने भन्ने कुरो त हुँदैन नि त। ला अङ्कल ढिलो आउनुभयो। पानी
चिसो, यो पनि चिसो हो, कम त चिसो
डिउ खाने बेलामा तपाईँ त हराउनु भयो त, कता जानु?
मन पर्दैन।
ए डिउ मन नपर्ने तपाईँलाई चाहिँ?
पनि फेरि अहिले रेड बुल भन्नुहुन्छ।
म डिउ खाँदिनँ है, रेड बुल भनेपछि त रेड बुलै आउँदो रहेछ त्यहीँ। अनि कोल्ड ड्रिङ्क ए ल, पाइपलाई चाहिँ छिरिक्कै है, अलिकति चेप्ट्यो भने पनि त्यो पाइपमा त हुँदैन, फेरि तार छिर्दैन भोलि पर्सि।
कुमारीले अनि त्यो भन्छ।
बाहिर छ त्यहाँ, पुरिन आँटेको थियो र बाहिर राखिदिएको छु मैले।
मजाले यो भित्र लागेको मसला खारो हुन्छ।
तिमीले फोर विल गाडी हाल्न सकेनौ कि क्या हो? लड लड।
I got facts over facts over tracks, this and that, spitting slow, spitting fast. I could roast, I could gas, think I'm okay at last, but I don't know if that can erase all the past and the pettiness, a reflection of the emptiness. Hilarious, you think you're worth my time, you're delirious, mysterious, because you hide behind a fake exterior. Inferior, you know I'll always be a bit superior. Get off of me, this ain't no humble brag. I want you to hear words, you can say them back. I want you to feel free from the chains at last, and to believe in what you got, it was built to last, yeah. Now that I've been put through, I never got anyone's help. I had to do it all myself. I don't ever slow up, no I don't take I got no love for the fake.
आहो लरी बारी, हे लरी बारी, हे लरी बारी। सकिन आँटेपछि हाम्रो रमाइलो यस्तो हुन्छ। तल पनि आउँछ?
आउँदो रहेछ सर।
ए सबतिर फाइनल भयो।